Nepali online television. आज म तपाईहरुलाई हङकङदेखि बेजिङसम्म चाइनासम्म जाने हाई स्पिड रेलको बाहिरपट्टि रहेको यस पार्कको बारेमा जानकारी दिन गइरहेको छु। यो पार्क अहिले भर्खरै बनेको, यस 2018मा बनेको पार्कको यो एरिया हो। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ वाटर फ्रन्ट छ। यसै गरी यो सोरन्टो टावर, यतापट्टि यो सोरन्टो टावर रहेको छ भने यसको उतापट्टि आइसिसी बिल्डिङ जुन 118 तलाको रहेको छ र त्यसको रुफटपमा रेस्टुरेन्ट पनि रहेको छ। र यतापट्टि यो पारी हङकङ भयो, यो अग्लो बिल्डिङ देखिरहनु भएको छ। त्यो अग्लो बिल्डिङ चाहिँ आइएफसी टावर हो भने पारीलाई चाहिँ पारी हङकङ भनिन्छ भने वारी चाहिँ काउलुन साइड भनिन्छ। यसरी नै यहाँ यो एरियामा यो वेस्ट काउलुन कल्चरल डिस्ट्रिक्ट भनेर यसलाई बनाइएको छ। यहाँ चाहिँ कल्चर देखाउने बिल्डिङ हो भने यतापट्टि रहेको यो टावरहरू भर्खरै बनेको नयाँ टावरहरू हो। यो अस्टिन टावर, यो अस्टिनको छेउमा हार्बर सिटीको छेउमा रहेको यो चाहिँ चाइना ग्रुपले बनाएको टावरहरू। यसै गरी यो चाहिँ यो मेन चाहिँ तपाईँको चाहिँ हङकङदेखि चाइनासम्म जाने हाई स्पिड रेल हो। यो रेलको बारेमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यो रेलबाट चाहिँ तपाईँको करिब करिब मैले सुनेअनुसार 45 मिनटमा यहाँबाट चाहिँ चाइना पुगिन्छ भन्ने सुनेको छु। र यसभित्र चाहिँ रेल छ, यो रेल एकदमै स्पिडमा जान्छ र हङकङमा बिहान 6 बजीदेखि राति 12 बजीसम्म यो रेलले सेवा दिइरहेको छ। तपाईँ चाइना जान चाहनुहुन्छ या चाहिँ चाइनाबाट हङकङ आउन चाहनुहुन्छ भने यो रेलको प्रयोग गर्नुहोस्। तपाईँ एकदमै छिटो छिटो र सुरक्षित रूपमा तपाईँ जान सक्नुहुन्छ। र यसरी हेर्नुहोस्, यसमा चाहिँ स्काई लबी पनि बनाएको छ। यहाँबाट हिँडेर तपाईँ अशक्तहरू हुनुहुन्छ, बच्चाहरू छ, स्ट्रोलरमा लिएर हिँड्नुहुन्छ भने योबाट स्ट्रोलर लिएर हिँड्नेछ। तपाईँ जवान हुनुहुन्छ, पैदल हिँड्न चाहनुहुन्छ भने यहाँबाट सिँढी सिँढी चढेर यो साइडबाट सिँढी सिँढी चढेर जान सक्नुहुन्छ र माथि स्काई लबीमा गएर तपाईँले यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ। स्काई लबी पनि बनाएको छ, त्यसको तल 2-3 फ्लोर बनाएको छ। अनि फेरि तल यो ग्राउन्ड लेभलमा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ इन्जोय गर्नको लागि, जाडोमा घाम ताप्नको लागि र गर्मीमा चाहिँ शीतल खानको लागि फेरि भित्र गएर तपाईँहरूले एसीको मजा लिन सक्नुहुन्छ। यतापट्टि हेर्नुहोस्, यो भर्खरै बनेको नवाज इङ्ग्लिस पार्क हो। यहाँ बनाउँदै पनि छ, बनिरहेको पनि छ। र यहाँ ग्रिन कार्पेट बिछ्याएको छ। यो चाहिँ ओरिजिनल ग्रिन कार्पेट हो। यो चाइनिज दुबोबाट बनाइएको ओरिजिनल ग्रिन कार्पेट हो यो। भने यतापट्टि ल हेर्नुहोस्, यो हार्बर साइडको यो बिल्डिङहरू हो। त्यसै गरी पारी वानचाइको त्यो बिल्डिङ, त्यो चुच्चो देखिएको बिल्डिङ चाहिँ वानचाइको बिल्डिङ हो। यसरी नै तपाईँहरूलाई अब यो चाहिँ हङकङको फ्ल्याग राखेको छ, किनकि त्यहाँबाट चाइना जान मिल्छ। एमटिआरको साइन चाहिँ त्यहाँनिर छ, तपाईँ त्यहाँबाट इन्ट्री गर्न सक्नुहुन्छ। टिकटिङ काउन्टर पनि त्यहाँ माथि पनि छ, तल पनि छ। माथिबाट आउनुभयो भने तलै आउनुहुन्छ, आखिर काउन्टर त एकै ठाउँमा हो, माथिबाट आए पनि तलबाट आए पनि त्यो काउन्टरमा गएर तपाईँले टिकट किनेर तपाईँ सिधै चाइनासम्म जान सक्नुहुन्छ हङकङबाट। र यहाँ तपाईँले यसरी बस्ने ठाउँहरू पनि छ, यता काठको बेन्चीहरू पनि बनाएको छ, घामहरू लागेर मजाले घाम ताप्ने ठाउँ छ। तपाईँहरूले खुट्टा पोल्ने, खुट्टा दुख्ने छ भने यो ग्रिन कार्पेटमा खाली खुट्टा हिँडेर तपाईँहरूले चाहिँ अकुपेन्चर, यो नेचुरल अकुपेन्चर गरेर तपाईँको त्यो खुट्टा पोल्ने रोगहरूलाई पनि सन्चो पार्न सक्नुहुन्छ। यसै यो काठको बेन्चीहरू जस्तै हो अगाडि देखिराख्नु भएको छ, उहाँ एकजना चाहिँ अगाडि बसिराख्नु भएको छ काठको बेन्चीमा। यसरी काठको बेन्ची पनि बनाइदिएको छ, तपाईँलाई म जुम गरेर देखाउँदैछु। त्यो चाहिँ अस्टिन स्टेसन हो, त्यो रातो रातो कलरको, त्यो चाहिँ लोकल रेल हो भने यो छेउमा रहेको रातोमा सेतो सेतो मसीले बनाएको चाहिँ त्यो रेलको इन्ट्री भन्ने हुन्छ, रेलको सङ्केत हो त्यो। तपाईँ त्यहाँबाट चाहिँ त्यो सङ्केत भएको ठाउँमा जानुभयो भने त्यहाँभित्र रेल छ भन्ने बुझिन्छ। जसरी बसलाई बसको चिन्ह देखाएको हुन्छ नि, रेललाई चाहिँ यो चिन्हले सङ्केत गरेको हुन्छ। यसरी कहाँबाट जाने भन्ने कुरा लोकेसनहरू तपाईँलाई इङ्गित गरिरहेको छ। यसरी नै तपाईँले जोर्डनमा, काउलुन साइडको जोर्डनमा रहेको अस्टिन स्टेसनको छेउमा रहेको वेस्ट काउलुन रेल, जो चाहिँ हाई स्पिड रेल हो, जहाँबाट तपाईँ हङकङबाट चाइना डाइरेक्ट जान सक्नुहुन्छ र चाइनाबाट हङकङ पनि आउन सक्नुहुन्छ। भित्रै इमिग्रेसनको व्यवस्था गरेको छ। यहाँ तपाईँलाई सम्पूर्ण भिसा, वान डे भिसादेखि लिएर तपाईँलाई अब जस्तो पर्मिट भिसा हुन्छ, 1 विकको हुन्छ, 3 मन्थको हुन्छ, 1 मन्थको हुन्छ, 1 इयरको हुन्छ, त्यो खालको भिसाहरू पनि यहीँ भित्र उपलब्ध गराइन्छ। त्यो खालको सुविधा यहाँभित्र रहेको छ भने चाइनाको पनि यता आउनको लागि वहाँबाट भिसा दिने, यताबाट उता जानको लागि दिने सबै व्यवस्थाहरू मिलाएको छ। र अध्यागमन विभागले एकदम छिटो काम गर्छ यहाँभित्रबाट, तपाईँलाई झन्झटिलो हुने कुर्नुपर्ने केही पनि हुँदैन। त्यसरी नै हेर्नुहोस्, यो सम्पूर्ण वातावरण कस्तो रमाइलो छ। यो फ्री हो, यहाँ कुनै पैसा लाग्दैन यो पार्कभित्र आउनको लागि। तपाईँहरू यहाँ आएर यो इन्जोय गर्न सक्नुहुन्छ। अहिले विन्टर सिजन छ, तपाईँ आएर मजाले घाम ताप्न सक्नुहुन्छ। रमाइलो छ, पारिलो छ। ठाउँ पनि हेर्नुहोस् कस्तो सफा सुन्दर छ, कुनै फोहोर छैन। यहाँ फोहोर गर्नु मनाइ छ। चुरोट खाने ठाउँहरू छुट्टै हुन्छ, फोहोर फाल्ने ठाउँहरू छुट्टै हुन्छ। तपाईँ एक ठाउँमा बसेर आफूले ल्याएको खाजाहरू, चानाभुजाहरू खाएर चाहिँ फोहोरहरूलाई एक ठाउँमा लगेर फाल्न सक्नुहुन्छ भने टोइलेटहरूको व्यवस्था छ।
शीतलमा बस्नको लागि छुट्टै व्यवस्था छ, घाम ताप्नको लागि छुट्टै छ। यो खालको व्यवस्थाहरू यहाँ रहेको छ। अब यतापट्टि म तपाईँहरूलाई देखाउन निर्माण नसकिएकोले तारबार गरेर राखिरहेको छ। यसको बारेमा म पछि फेरि पुनः अर्को स्थलगत रिपोर्टमा म तपाईँहरूलाई देखाउने नै छु। ल हेर्नुहोस्, रुखहरू यसरी राखेको छ हरियालीको लागि। हाइवे यहीँ अगाडि छ। अब तपाईँ स्ट्रोलर लिएर आउनुहुन्छ, अशक्तहरू हुनुहुन्छ भने यो बाटोबाट तपाईँ चाहिँ आफूले साइकलहरू भनौँ न, त्यो अशक्तको व्हिलचेयरहरू, बच्चाको स्ट्रोलरहरू तपाईँले यहाँबाट गुडाएर जान सक्नुहुन्छ। होइन तपाईँ बलियो तन्दुरुस्त हुनुहुन्छ भने यो सिँढी सिँढीबाट निस्केर माथि रुफटपमा जान सक्नुहुन्छ। रुफटपमा गएर तपाईँ मजाले घाम ताप्न पनि सक्नुहुन्छ। त्यहाँ हिँड्ने ठाउँ छ, वरदेखि परसम्म हिँड्ने ठाउँ छ। यो पार्क चाहिँ उता पारीसम्म फैलिएको छ, एकदमै ठुलो छ यो पार्क। तपाईँ घुम्ने भने एकदमै एकदमै मजा लाग्छ। यो पार्कमा आउनुभयो भने तपाईँ कहिले पनि बिर्सिनुहुन्न। यो पार्कमा तपाईँ यति घुम्नुहुन्छ, यति घुम्नुहुन्छ कि तपाईँ दिनभरि घुम्दा घुम्दा तपाईँलाई थकानको महसुस पनि हुँदैन। यसै गरी यहाँभित्र चाहिँ एलिमेन्ट भन्ने उस रहेको छ, बिल्डिङ हो। यसभित्र चाहिँ सपिङ सेन्टरहरू छ। अब यो सोरन्टो टावरलाई कति मजाले बनाएको छ है। दुईवटा बिल्डिङलाई जोडेर फेरि माथिबाट एउटै बनाएको छ, तल दुई भाग छ। त्यो बिचमा किन प्वाल राख्यो भन्नु होला, त्यो चाहिँ हावा आवत जावतको लागि। अब यो हङकङमा चाहिँ सुनामी आउने भएको भएर त्यसमा जोड्यो भने यसको ठ्याक्कै उतापट्टि समुद्र छ, त्यसले गर्दा यसलाई जोड्यो भने त्यो समुद्रमा आएको आँधीले भनौँ न, त्यसलाई चाहिँ टाइफुन भनिन्छ। टाइफुनको जोडले यसलाई धक्काउला, बढी हल्लाउला भन्ने डरले पनि त्यसो गरिएको हुन्छ। अरू चाहिँ पार्टेसन गरिएको हुन्छ, सानो सानो हावा छिर्ने ठाउँ सबैमा हुन्छ। यो चाहिँ अलिक ठुलो अलिक चौडा भएको भएर त्यस्तो गराइएको भन्ने कुरा जनउक्ति सुनिन्छ। यसको उतापट्टि पनि पार्क छ, त्यो पुरानै भएको भएर मैले तपाईँहरूलाई देखाउन चाहिनँ। यो चाहिँ बिल्कुलै नयाँ हो, अहिले भर्खरै 2018को आधा आधीमा खुलेको पार्क हो, भर्खर बनाउँदैछ। अब एकदमै राम्रो छ। तपाईँहरू पनि यो पार्कमा आएर हङकङमा बस्नुहुन्छ भने एकपटक यो पार्क अवश्य घुम्नुहोस्। यसको उतापट्टि अर्को साइड छ, यहाँभित्र रेल छ मैले भनिहालेँ। यसको उतापट्टि बस स्टेसनहरू छ, त्यहाँनिर अस्टिन स्टेसन छ। त्यसको उतापट्टि जानुभयो भने जोर्डनको बस्तीहरू छ। अब यहाँनिर बनाउँदैछ, यो कम्प्लिट भइसकेपछि फेरि हामीलाई प्रवेश दिन्छ र म फेरि तपाईँलाई पुनः यही ठाउँबाट फेरि रिपोर्ट गर्नेछु। यहाँभित्र हेर्नुहोस् कत्रो ठुलो ठाउँ छ, यसभित्रबाट पनि तपाईँलाई पुनः रिपोर्ट गर्नेछु र तपाईँलाई यहाँको सम्पूर्ण यो राम्रो लोभ लाग्दो रहर लाग्दो दृश्यहरू देखाउनेछु भन्दै आजको लागि यस स्थलगत रिपोर्टबाट म लगायत मेरो क्यामराम्यानलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।